हाई, पख्नुहोस् ल, नमस्ते। मलाई विभिन्न माध्यमबाट हेरिराख्नुभएका सम्पूर्ण सर म्यामहरू, अभिभावकज्यूहरू, अग्रज व्यक्तित्वहरू र सम्पूर्ण जो जसले हेरिराख्नु भएको छ उहाँहरू सम्पूर्णलाई चाहिँ मेरो यस भिडियोमा स्वागत छ। म चाहिँ टी.एन. नाथ। आज यहाँहरूमाझ म एउटा विशेष कुरा लिएर आएको छु, एकदमै विशेष कुरा है। कुरा के हो भने नि, अब यो कुरा चाहिँ बढी विद्यार्थीहरूले र अभिभावकहरूले बुझ्न जरुरी छ, तर स्कुलको प्राचार्य सरहरू, सर म्यामहरू र स्कुल व्यवस्थापनले यो कुरा चाहिँ इम्प्लिमेन्टेसनमा लानु बढी जरुरी छ। त्यसो भए हुनाले यो कुरा चाहिँ हैन, म्याथमेटिक्स सरहरूले चाहिँ यो कुरालाई बुझेर क्लासरुममा ट्रान्सफर्म गर्न जरुरी छ हैन। त्यसो भए हुनाले आजको यो कुरा मैले यहाँहरूमा राख्दै गर्दाखेरि है, यो मैले आजको यो भनौँ न सेसनमा यहाँहरूलाई चाहिँ म्याथमेटिक्स ल्याबको बारेमा केही कुराहरू चाहिँ वकालत गर्नेछु। म्याथमेटिक्स ल्याब के हो, किन चाहिन्छ हैन, यसमा चाहिँ के कस्ता कुराहरू गरिन्छन् जस्ता विविध कुराहरू छ, म यहाँ अहिले भन्छु हजुरहरूलाई। त्योभन्दा पहिला चाहिँ के बुझ्नु पर्यो भने यो म्याथमेटिक्स ल्याब स्कुलमा हुन एकदमै जरुरी छ है। अहिले चाहिँ गभर्मेन्टले चाहिँ नि 5 क्लाससम्म त पेपर बेस्ड इक्जाम नलिने भन्दै गर्दाखेरि चाहिँ अब इन्टरनल इभ्यालुएसन मार्फत हामीहरूले विद्यार्थीको चाहिँ नि सिकाइ उपलब्धि परीक्षण गर्नुपर्ने बेला आएको छ हैन। त्यसो भए हुनाले यो चाहिँ म्याथमेटिक्स जस्तो सब्जेक्टमा अब इन्टरनल इभ्यालुएसनका आधारमा चाहिँ नि हामीले कसरी विद्यार्थीलाई चाहिँ नि ऊ चाहिँ नि अब्बल छ पढाइमा, ऊ ठिक छ भन्ने कुरा चाहिँ कसरी हामीले जजमेन्ट गर्ने जस्ता कुराहरू आउँछन्। त्यसो भए हुनाले आज म यो म्याथमेटिक्स ल्याबको बारेमा केही कुराहरू राख्छु, जो चाहिँ मैले अघि नै भनिसकेँ, स्कुल व्यवस्थापन पक्ष र प्राचार्य सरहरूले चाहिँ एकदमै बुझ्न, यो बुझेर चाहिँ नि आफ्नो स्कुलमा लागू गरिहाल्न चाहिँ एकदमै जरुरी देखिन्छ। र त्यस्तै गरेर अभिभावक र भनौँ न विद्यार्थी भाइ बहिनीहरूले यो कुरा चाहिँ गहन तरिकाले बुझ्न जरुरी छ हैन। यो म्याथमेटिक्स ल्याब भयो भने चाहिँ के हुन्छ, मैले चाहिँ मेरो पढाइलाई चाहिँ कसरी इम्प्रुभ गर्न सक्छु भन्ने कुरा चाहिँ बुझ्न जरुरी छ। र एउटा म्याथमेटिक्स टिचरले अब म्याथ ल्याबमा प्रयोग हुने सबै मेटेरियलहरूको चाहिँ युज कसरी गरिन्छ र कुन मेटेरियललाई कहाँ युज गर्न सकिन्छ भनेर त्यो कुरा चाहिँ नि जानेर उसले चाहिँ भनौँ न एउटा म्याथ टिचर जोसुकै पनि हुनुहुन्छ उहाँहरूले चाहिँ त्यसरी चाहिँ जानेर त्यो म्याथमेटिक्स मेटेरियललाई त्यसरी क्लासरुममा लगेर टिचिङ गर्नुपर्ने अवस्था चाहिँ अब चाहिँ देखिन्छ हैन। र यति भन्दै गर्दाखेरि यो म्याथमेटिक्स ल्याब हैन अब बजारतिरको ठुल्ठुलो राम्रो राम्रो स्कुलहरूमा हुन्छ, सरकारी स्कुलहरूमा, गाउँघरतिरको स्कुलहरूमा, इभन बजारकै सानसानो स्कुलहरूमा हैन यो धेरै हुँदैन है, धेरै अहिलेसम्म यसमा चाहिँ गइसकेको अवस्था छैन। तथापि मैले यो प्रेजेन्टेसन बनाउनुको एउटा मुख्य उद्देश्य छ, मैले भनौँ न एउटा सामान्य सामान्य स्कुलदेखि लिएर एउटा राम्रो नाम चलेको ब्रान्डेड स्कुलहरू, ठुल्ठुलो स्कुलहरूसँग पनि आफूले पढाउँदै गर्दाखेरि, काम गर्दै गर्दाखेरि भेटेका कुरा र आफूले चाहिँ नि त्यो दौरानमा होइन सहकार्य गरेका, भेटेका, मलाई ज्ञान दिनुहुने, मलाई सम्झाउनु हुने, मलाई बुझाउनु हुने दुई चारजना सरहरू मेरो यो भनौँ न के अरे आज यो प्रेजेन्टेसन बनाउनुको पछाडि चाहिँ उहाँहरूको ठुलो भूमिका छ हैन। जस्तो मैले आदरणीय सरहरूलाई सम्झिँदै गर्दाखेरि हाम्रो यहीँ काठमाडौँमा मिड बानेश्वरमा भ्याली भ्यू भन्ने स्कुल छ, त्यहाँको चाहिँ आदरणीय प्राचार्य सर, आदरणीय व्यक्तित्व हाम्रो सुभाष चन्द्र भण्डारी सर हैन, उहाँको स्कुलमा जाँदै गर्दाखेरि यो स्टिम एजुकेसन 4-5 वर्षदेखि भनौँ न एकदम राम्रो तरिकाले, सुव्यवस्थित तरिकाले स्टिम एजुकेसन होइन, म्याथ ल्याबहरू, साइन्स ल्याबहरू होइन, अरू अरू कुराहरू, सबै कुराहरू भनौँ न जस उहाँको चाहिँ उहाँले चाहिँ एउटा उहाँ चाहिँ के अरे भनौँ न स्टिम एजुकेसनलाई चाहिँ प्रमोट गर्ने मान्छे, त्यसको परिकल्पनाकार जस्तै मान्छे नेपालको स्कुलहरूमा होइन भनौँ न उहाँले चाहिँ एकदमै राम्रो तरिकाले आफ्नो स्कुलमा चाहिँ स्टिम एजुकेसनलाई विगत 5-7 वर्षदेखि राम्रो तरिकाले इम्प्लिमेन्टेसनको फेजमा लानु भएको छ। र कुनै संयोगवश म उहाँको स्कुलमा भिजिट गर्न पुगेको थिएँ होइन, र उहाँले चाहिँ एकदमै राम्रो छ भनौँ न, उहाँले चाहिँ उहाँसँग बस्दाखेरि मलाई चाहिँ यो बनाउन चाहिँ एकदम उत्सुकता जाग्यो कि मैले चाहिँ म्याथमेटिक्स ल्याबको बारेमा केही कुरा बोल्नै पर्छ भन्ने कुरा चाहिँ मलाई एज अ म्याथमेटिक्स टिचर मैले भनौँ न मेरो एकदमै प्रेरणाको स्रोत मान्छे उहाँ चाहिँ होइन, धेरै राम्रो छ क्या। भनेको स्कुलहरूमा त्यो लेभलको चाहिँ नि एजुकेसन प्रोभाइड गर्नुभएको छ कि कल्चरका कुरा होइन, तपाईँको चाहिँ नि स्टिम एजुकेसनका कुरा, रोबोटिक्सका कुरा, एआईका कुरा, म्याथ ल्याबका कुरा होइन, यो एकदम it's fantastic है। यो चाहिँ नि त्यस हुनाले त्यस कारण चाहिँ आदरणीय सुभाष सर होइन, उहाँले चाहिँ नि उहाँबाट म प्रेरित भएर आज यो भिडियो बनाउन खोजेको हो। त्यो सँगसँगै होइन अब भनौँ न हाम्रो यो के अरे बुढा नीलकण्ठ नगरपालिकाको वडा नम्बर 10 मा चाहिँ विवेक चोकमा चाहिँ रिलायन्स पब्लिक स्कुल भन्ने छ। त्यहाँका प्राचार्य सर बसन्तलाल लामिछाने सर एकदमै होइन स्टिम विज्ञ होइन, स्टिमको एउटा फेसिलिटर उहाँ चाहिँ, उहाँसँग मैले 1.5 वर्ष काम गर्दै गर्दाखेरि म्याथमेटिक्स ल्याब चाहिँ यस्तो हुन्छ नि, एउटा नर्सरी लेभलदेखि 10 क्लाससम्म चाहिँ नि म्याथमेटिक्सलाई एकदमै प्र्याक्टिकल बेसमा, एकदमै मेटेरियल बेसमा, एकदमै स्टिम बेसमा, एकदमै सिपी एप्रोचमा होइन हुन्छ नि, एक्टिभिटी बेसमा, एकदमै पुरै एक्टिभिटी बेस, यस्तो बिन्दास तरिकाले चाहिँ नि उहाँले चलाउनु भएको थियो क्या, चलाउनु भएको छ। भनेको यो कुरालाई चाहिँ एकदम भित्रैबाट मनन गरेर बुझेर आफ्नो स्कुलमा इम्प्लिमेन्टेसन गर्नुभएको व्यक्तित्व उहाँ चाहिँ होइन। यस्तो राम्रो राम्रो तरिकाले चाहिँ स्कुलहरूमा भनौँ न के अरे म्याथमेटिक्सलाई चाहिँ प्र्याक्टिकल वेमा लगेर चाहिँ पढाइराख्नु भएको छ होइन आदरणीय बसन्त लामिछाने सर। त्यस्तै गरेर चाहिँ अब यो म्याथमेटिक्स ल्याबको बारेमा वकालत गर्ने, टिचरहरूलाई चाहिँ फेसिलिटेट गर्ने, देश दौडा गर्ने साथीहरू पनि हुनुहुन्छ। जस्तो हाम्रो आदरणीय दयामान श्रेष्ठ सर होइन, देशव्यापी रूपमा चाहिँ नि लागिराख्नु भएको छ। अहिले भिएकी एजुकेसनबाट चाहिँ नि उहाँले चाहिँ गणित शिक्षकहरूलाई चाहिँ फेसिलिटेट गर्दै होइन, उहाँहरूले चाहिँ स्कुलमा चाहिँ म्याथ ल्याब हुनुपर्छ भनेर चाहिँ नि वर्कसपहरू चलाउँदै हिँड्दै होइन, यो एउटा एजुकेसनमा चाहिँ राम्रो इम्प्याक्ट ल्याउन खोज्नु भएको छ। त्यस्तै गरेर चाहिँ हाम्रो एम म्याथको विश्वमणि अधिकारी सर होइन, उहाँले पनि विगत लामो समयदेखि चाहिँ नि होइन एक स्कुल एक म्याथ ल्याब अभियान नै चलाएर हिँडिराख्नु भएको छ। त्यसो भए हुनाले यस्ता हाम्रो आदरणीय मूर्धन्य व्यक्तित्वहरू हुनुहुन्छ होइन, उहाँबाट चाहिँ म इन्सपायर भएर होइन यो कुरा चाहिँ नि म आज हजुरहरूमा प्रेजेन्ट गर्न गइरहेको छु होइन। यो चाहिँ नि काठमाडौँको राम्रो राम्रो स्कुलहरूमा भने नि मैले अघि भनेका सरहरू होइन, उहाँहरूले चाहिँ गर्नुभएको कुरा मैले 2 वर्षसम्म मैले यो कुरालाई चाहिँ नि आफूले नै 5-7 चोटि ट्रेनिङ लिएर होइन 2 वर्षसम्म नर्सरीदेखि 10 क्लाससम्मको भाइ बहिनीहरूलाई टोटल्ली म्याथमा हरेक लेसन पुरै मेटेरियल युज गरेर चाहिँ पढाउने अवसर पाएको थिएँ कि होइन। त्यतिखेर पनि यो क्लासरुममा मेटेरियल कसरी युज गरिन्छ र त्यसको कारणले गर्दाखेरि स्टुडेन्टहरूमा चाहिँ कस्तो रिफ्लेक्सन आउँछ होइन, स्टुडेन्टहरू चाहिँ मा चाहिँ कसरी चाहिँ यो के अरे म्याथमेटिक्समा भएको एन्जाइटी जुन छ, ओहो म त सक्दै सक्दिनँ भन्ने चाहिँ नि क्लोज माइन्ड सेटलाई ओपन माइन्ड सेटमा कसरी लाने भन्ने जस्ता कुराहरू चाहिँ मैले त्यो सिक्न पाएको थिएँ त्यतिखेर सरहरू मार्फत चाहिँ यो। त्यस कारण चाहिँ आज म हजुरहरूलाई चाहिँ म्याथमेटिक्स ल्याबको बारेमा चाहिँ भन्न गइरहेको छु। र यसमा चाहिँ नि यो म्याथमेटिक्स ल्याबमा चाहिँ हाम्रो चाहिँ नि अब यो प्रयोगात्मक शिक्षण सिकाइ भन्छ नि होइन, प्रयोगात्मक शिक्षण मार्फत चाहिँ अब यो चाहिँ म्याथमेटिक्सलाई चाहिँ नि रूपान्तरण गर्ने भन्ने चाहिँ नि एउटा मोटिभ होइन, यो अनुसार चाहिँ हामीले चाहिँ लाग्नुपर्छ भन्ने मलाई लाग्छ। र यहाँहरू सम्पूर्णलाई फेरि नमस्कार। मैले भनिसकेँ, मेरो नाम टी.एन. नाथ, म एउटा एज अ म्याथमेटिक्स टिचर हो। अहिले टोटल्ली फुल टाइम चाहिँ म कतै पनि इन्भल्भ छैन र मैले चाहिँ यो एम्बिसन गुरुमा काम गर्छु होइन। यहाँ चाहिँ अब मैले यो संस्थाप्रति पनि एकदम कृतज्ञ छु होइन। मैले जानेको कुराहरू कहिलेकाहीँ यसरी म हजुरहरूमा भिडियो बनाएर लिएर चाहिँ प्रेजेन्ट गरिरहेको हुन्छु होइन। र अब मैले एज अ म्याथ टिचर भनौँ न आफूले काम गर्दै गर्दाखेरिका चाहिँ कुराहरू अब चाहिँ यसमा चाहिँ म भन्छु। जस्तो म्याथमेटिक्समा सिपी एप्रोचका कुरा राख्छु म, स्टिम एजुकेसनका कुरा राख्छु म, एक्टिभिटी बेस्ड के अरे लर्निङका कुरा राख्छु म, र यो इन्क्लुसिभ भनौँ न लर्निङ, अब यस्ता कुराहरू चाहिँ म यहाँहरूमा चाहिँ राख्छु। यो कुरा चाहिँ नि के अरे आज म यसमा वकालत गर्छु। सम्पूर्णले चाहिँ नि अन्तिमसम्म हेरेर चाहिँ साथ दिइदिनु होला भन्ने अपेक्षा पनि राखेको छु है त। ल अब यो के हो त म्याथमेटिक्स ल्याब भने? म्याथमेटिक्स ल्याब भने के हो होइन? ओहो म्याथ ल्याब पनि हुन्छ र भन्नुहुन्छ क्या, साइन्स ल्याब त सुनेको थिएँ, कम्प्युटर ल्याब पनि सुनेको थिएँ होइन, यस्तो हुन्छ र भन्ने हुन्छ। म्याथ ल्याब पनि हुन्छ र? धेरैको क्या एकदम यो मैले अभिभावकहरूलाई धेरैलाई चाहिँ नि ओरिएन्टेसन प्रोग्रामहरूमा मलाई सोधिने क्वेसन, ओहो सर म्याथ ल्याब पनि हुन्छ र, कस्तो हुन्छ सर, कसरी सिकाइ हुन्छ यसमा भन्नुहुन्छ क्या होइन। हो अब यो म्याथ ल्याब भने के हो, मैले यहाँ डेफिनेसन यसैमा छ, मैले यो धेरै भनिनँ। र हामीले चाहिँ नि के कुरा चाहिँ बुझ्नु पऱ्यो भने अब यो म्याथ ल्याबमा चाहिँ हामीले अब यो म्याथ धेरै कुराहरू गरिन्छ। जस्तो अब यसमा म्याथ ल्याब पनि हुन्छ क्या, यो अब हुँदैन भन्ने सर जुन चाहिँ अभिभावकहरूमा अब हामीले पढ्दाखेरि त थिएन सर, अहिले त म्याथ ल्याब पनि हुन्छ भन्नुहुन्छ। हुन्छ, यहाँ चाहिँ म्याथमेटिक्स रिलेटेडका सबै मेटेरियलहरू राखेको हुन्छ होइन। अनि मेकर स्पेस, स्टुडेन्टहरूलाई चाहिँ नि आफैले डिस्कसन गरेर आफैले त्यो के जति पनि रियल अब्जेक्टहरू छन् तिनीहरूलाई चाहिँ नि छोएर टच गरेर फिल गरेर होइन, त्यो रियल अब्जेक्टहरूलाई चाहिँ नि भिजुअल के अरे एउटा पिक्चर बनाएर रियल अब्जेक्टहरू हेरेर तिनै अब्जेक्टहरूसँग खेलेर होइन, अथवा विभिन्न के अरे म्याथमेटिकल अब्जेक्टहरू बनाएर होइन, यो मेकर स्पेसमा चाहिँ नि एकदमै भनौँ न यसलाई चाहिँ के अरे विद्यार्थीहरूको आफ्नो लर्निङ बाई डुइङ भन्छ नि होइन, हो त्यो कुरालाई चाहिँ नि उहाँले चाहिँ आत्मसात गर्दै यो विभिन्न म्याथमेटिकल अब्जेक्टहरू, म्याथमेटिकल मेटेरियलहरू ल्याबमा राखिने सम्पूर्ण टपिक वाइजका मेटेरियलहरू राखेर चाहिँ नि एउटा मेकर स्पेस बनाइन्छ होइन, बनाएको हुन्छ। सर म्याम धेरै स्कुलहरूमा देखिन्छ। हामीले चाहिँ यो स्टिम अन्तर्गत पनि राखेका हुन्छौँ अथवा हामीले छुट्टै म्याथ ल्याब भनेर पनि राखेका देख्छौँ। हो त्यस्तो चाहिँ नि एउटा चाहिँ नि यो शैक्षिक सामग्रीहरूलाई चाहिँ नि राखेर होइन बनाइएको ल्याब हो यो चाहिँ। अब यसमा चाहिँ यो म्याथ ल्याबमा चाहिँ नि के हुन्छ भन्नुहुन्छ भने अब यो यसमा चाहिँ भनौँ न मैले अघि नै भने मैले सिपिएका कुरा गर्छु, सिपिए एप्रोचका कुरा गर्छु। त्यो भनेको कस्तो हो भने कुनै एउटा ठोस वस्तुहरू रियल अब्जेक्टहरूलाई टच गरेर फिल गरेर समातेर चाहिँ होइन त्यहाँबाट चाहिँ त्यो रियल अब्जेक्टबाट चाहिँ एउटा कन्सेप्टहरूलाई चाहिँ अमूर्त रूप दिने पद्धति चाहिँ सिपिए एप्रोच म यो अहिले भनौँला। त्यस्तै गरेर स्टिमका कुराहरू होइन, स्टिम एजुकेसनका कुरा आइरहेका हुन्छन्, त्यसका कुराहरू अब यो भन्छ नि लर्निङ बाई डुइङ, क्रियाकलापमा आधारित शिक्षण के अरे प्रणाली होइन, यसका कुराहरू। त्यस्तै गरेर चाहिँ नि यहाँ इन्क्लुसिभ लर्निङ भने अहिले मैले होइन समावेशी शिक्षा, एउटा क्लासरुममा चाहिँ नि सबै विद्यार्थी चाहिँ बोलेरै भन्दाखेरि मात्र बुझ्छन् भन्ने हुँदैन होइन। त्यहाँ चाहिँ कुनै अब्जेक्ट कुनै विद्यार्थीले रियल अब्जेक्टलाई के अरे टच गरेर फिल गरेर बुझ्छ, कसैले सिधै भनिदिँदाखेरि बुझ्छ, कसैले चाहिँ नि त्यो भिजुअलाइजेसन मार्फत बुझ्छ होइन, कसैले चाहिँ के अरे आफैले त्यो अब्जेक्ट बनाइसकेपछि हुन्छ नि, जस्तो क्युब भने के हो भने विद्यार्थीलाई क्युब नै बनाउन लागेपछि होइन यसरी पनि बुझ्न सक्ने अवस्था पनि हुन्छ। हो यस्ता कुराहरू हुन्छन् होइन। हो त्यसो हुनाले यस्ता कुराहरूलाई चाहिँ समावेश गर्नुपर्छ म्याथ ल्याबमा, यस्ता कुराहरू हुन्छन् भन्ने कुरा चाहिँ मैले यहाँ राखेँ होइन। अब यो जुन चाहिँ म्याथ ल्याबमा जुन छ त्यही भएर सिपिए एप्रोचमा के हुन्छ भने विद्यार्थीलाई, कुनै पनि विद्यार्थीलाई चाहिँ नि अब एउटा रियल अब्जेक्ट दिएर त्यसलाई टच गर्न लाएर भनौँ न त्यसलाई खेल्न लाएर त्योबाट चाहिँ त्यो अब्जेक्टको बारेमा बुझ्न लाएर उसले चाहिँ त्यो अब्जेक्टको बारेमा एउटा कुनै एउटा पिक्टोरियल कन्सेप्ट बनाउँछ आफ्नो माइन्डमा र त्यो पिक्टोरियल कन्सेप्टलाई चाहिँ नि स्टुडेन्टले लगेर चाहिँ आफूले गर्ने न्युमेरिकलहरू जुन छ त्यसमा चाहिँ प्रब्लम सल्भिङमा चाहिँ त्यो पिक्टोरियल कन्सेप्ट जुन छ त्यसलाई चाहिँ इम्प्लिमेन्टेसन गरेर एब्स्ट्र्याक्ट फर्ममा चाहिँ ढाल्छ के। भनेको चाहिँ के बुझ्नु पऱ्यो भने for example while teaching in the classroom होइन, म चाहिँ मानौँ के अरे कोनको बारेमा पढाइरहेको छु भने विद्यार्थी भाइ बहिनीहरूलाई कोन बनाउन लाउने हो कि कोन नै दिएर चाहिँ नि कोनको बारेमा स्टडी गर्न लाउने हो कि के गर्ने हो होइन। यो बेसिक एक्टिभिटिजहरू चाहिँ म्याथ ल्याबमा मेकर स्पेसमा गराउनुपर्छ होइन। यस्तो भयो भने उहाँहरूले चाहिँ त्यो कुरालाई राम्रोसँग बुझ्नुहुन्छ, कोन भने के रहेछ, यसको बेसमा के हुँदो रहेछ, कर्भ सर्फेस कस्तो रहेछ, स्लेन्ट हाइट कस्तो रहेछ, भर्टिकल हाइट कस्तो रहेछ, रेडियस के रहेछ भन्ने कुरा बुझ्नुहुन्छ क्या होइन। त्यो बारेमा बुझिसकेपछि उहाँहरूले चाहिँ त्यसको त्यो रियल अब्जेक्टलाई भनौँ न आफैले फिल गरेर आफैले टच गरिसकेपछि विद्यार्थी भाइ बहिनीहरूले त्यसको एउटा पिक्टोरियल कन्सेप्ट बनाउँछन्। त्यो कुरालाई चाहिँ नि त्यो भनौँ न लङ लास्टिङ हुन्छ त्यस्तो कन्सेप्टहरू। त्यो कुरा चाहिँ उहाँहरूले चाहिँ त्यसपछि आफूले रियल प्रब्लम सल्भिङमा चाहिँ एब्स्ट्र्याक्ट फर्म मार्फत चाहिँ विद्यार्थी भाइ बहिनीहरूले इम्प्लिमेन्टेसन गर्छन्। That's why mathematics lab is important भन्न खोज्या हो कि होइन। अब स्टिम एजुकेसन, अब स्टिममा चाहिँ कस्तो हुन्छ भने यो प्रयोगात्मक अनुभवका आधारमा होइन धेरै कुराहरू चाहिँ गर्ने, यो चाहिँ प्रयोगात्मक अनुभवका आधारमा चाहिँ नि कुनै पनि के अरे विधाका अरू कुराहरूमा चाहिँ त्यो कन्सेप्टलाई लिङ्क गरेर पढ्ने होइन। म्याथमेटिक्स भनेपछि एज अ म्याथमेटिक्समा मात्र म्याथमेटिक्स हुँदैन नि, त्यो कुरा चाहिँ नि तपाईँको चाहिँ साइन्समा पनि हुन्छ, प्रब्लम सल्भिङका कुरा होला अथवा अरू अरू कुरा होला, हुनसक्छ। जस्तो नेपालीमा पनि लाग्न सक्छ, हामी एक तृतीयांश लेख्छौँ भने त्यो एक तृतीयांश भने त म्याथै त हो नि आखिरमा होइन। हो यस्ता कुराहरू अरू अरू जस्तो अरू अरू सब्जेक्टमा पनि हुन्छ, जस्तो हाम्रो इन्टिग्रेट भएको हुन्छ, इन्टिग्रेटेड के अरे पद्धति हो यो चाहिँ। यस्ता कुराहरू हामीले चाहिँ नि यहाँ चाहिँ गर्छौँ। अब एक्टिभिटी बेस्ड मैले भनिसकेँ, सबै कुराहरू म्याथमेटिक्स पढाउँदाखेरि हामी शिक्षक साथीहरूले म्याथमेटिक्स ल्याब छ भने एकदमै त्यो सबै कुराहरूलाई चाहिँ 1 क्लासदेखि 5 क्लाससम्म जानुहोस् त, बेस्ट एन्ड ब्लक मात्रै भयो भने नि आधी कोर्स सकिन्छ क्या होइन। हामी 1 1 11 भनेर पढेर हुर्केर आएको ब्याकग्राउन्डका साथीहरू धेरै छौँ। 1 1 11 त कहिले पनि हुँदैन नि त, हुन्छ त? हुँदैन नि। हो 1 10 एन्ड 1 1 11 हुन्छ होइन। 12 भनेपछि 1 to 12 भनेर पढेर आएको हामी, त्यस्तो त हुँदैन, 1 to 12 हुँदैन नि होइन। 1 tens and 2 ones 12 हुन्छ। हो, यो कुरालाई चाहिँ नि मुखले भर्बल्ली भन्नुभन्दा पनि होइन, तपाईँको चाहिँ नि बेस्ट एन्ड टेबल बनाएर स्टुडेन्टहरूलाई चाहिँ नि त्यो ब्लकहरू नै राखेर सिकाइदिँदाखेरि चाहिँ उहाँहरूले बढी बुझ्नुहुन्छ क्या। यो मेरो आफ्नो पर्सनल अनुभव पनि हो होइन, मैले यो 1.5 वर्ष 2 वर्षमा गर्दाखेरि देखेको कुरा हो क्या। त्यसो हुनाले यसरी चाहिँ मेटेरियल युज गरेर पढाइदिँदाखेरि त्यो कुरा चाहिँ एक्टिभिटी बेस्ड हुन्छ र उहाँहरूले चाहिँ सिक्दाखेरि चाहिँ आफैले चाहिँ नि मैले भने नि लर्निङ बाई डुइङ एन्ड डिस्कभरिङका कुरा चाहिँ बढी आउँछन् यहाँ होइन। हो, अब यस्तो भावनाले यो कुराहरूलाई चाहिँ हामीले चाहिँ नि त्यही भएर पनि म्याथ ल्याब चाहिँ चाहिन्छ भन्ने कुरा चाहिँ मैले बढी जोड गरेँ। अब म्याथमेटिक्स ल्याबमा चाहिँ अरू के हुन्छ त, यति मात्रै हो त? अब म्याथमेटिक्स ल्याब भन्नाले हामीले एउटा के बुझ्नु पऱ्यो भने यो चाहिँ एउटा फिजिकल स्पेस हो क्या, मेकर स्पेस हो होइन। यो चाहिँ फिजिकल स्पेस हो, एउटा मेकर स्पेस हो ठुलो होइन। यसमा चाहिँ के अरे जति पनि भनौँ न के अरे विद्यार्थी भाइ बहिनीहरू, शिक्षक साथीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ लगेर होइन म्याथमेटिक्सका मेटेरियलहरू प्रेजेन्ट गर्ने होइन, स्टुडेन्टलाई मेटेरियल नै बनाएर चाहिँ नि प्रेजेन्ट गर्न लाउने होइन, त्यस्तै गरेर चाहिँ नि आफूले बनाउने, आफूले मोडलहरू प्रस्तुत गर्ने होइन, रियल अब्जेक्टको बारेमा भन्ने, त्यो अब्जेक्ट रियल अब्जेक्ट देखाएर कुनै पनि कन्सेप्टहरू सिकाउने होइन, यस्ता कुराहरू। त्यस कारण चाहिँ यो चाहिँ यो एउटा चाहिँ के हो त, मेकर स्पेस हो, फिजिकल के अरे स्पेस हो। अनि अर्को चाहिँ यो कस्तो हो भने एउटा म्याथमेटिक्स ल्याब भने चाहिँ ल्याबमा चाहिँ त्यो यस्तो लर्निङ सेन्टर पनि हो क्या, एउटा म्याथमेटिक्स ल्याब लर्निङ सेन्टर। अब लर्निङ सेन्टर कुन कुरामा हो भने अब त्यहाँ चाहिँ विद्यार्थीहरूलाई चाहिँ नि हामी जब क्लासरुमबाट चाहिँ नि एउटा म्याथ ल्याबमा लगेर चाहिँ हामी पढाउन जान्छौँ होइन, उनीहरू चाहिँ क्लासरुममा पढ्दाखेरि हुनसक्छ उनीहरू निष्क्रिय अवस्थामा हुन सक्छन्, टिचर मात्र बोलेर चाहिँ नि पढाएको हुनसक्छ होइन, उनीहरूलाई चाहिँ नि जस्ट सुन्ने तरिकाले मात्रै पढाएको हुनसक्छ। तर ल्याबमा लगेर गयो भने उनीहरू आफै सक्रिय हुन्छन् के होइन, आफै सक्रिय हुन्छन्। मैले अघि भने नि कोन पढाउँदाखेरि, मैले क्लासरुममा पढाउँदाखेरि ल मैले मेटेरियलै युज गरेर पढाएर भने नि ए ल यो कोन हो, यस्तो हुन्छ यस्तो हुन्छ भनेर देखाउँदाखेरि विद्यार्थी निष्क्रिय रूपले बसेर सुनेको मात्र हुनसक्छ। त्यसरी गर्दाखेरि सबै विद्यार्थीहरूको बुझाइ क्षमता, सबै विद्यार्थीहरूको होइन ले चाहिँ नि आफूले चाहिँ नसम्झेको नसकेको हुनसक्छ, नबुझेको हुनसक्छ। तर योलाई चाहिँ हामीले म्याथमेटिक्स ल्याबमा लगेर गयौँ भने होइन, it is a learning center भन्दै गर्दाखेरि विद्यार्थीहरूले आफैले चाहिँ अब त्यहाँ धेरै कोनहरू हुन्छन्, विद्यार्थीहरूको हात हातमा दिइन्छ, अथवा तपाईँहरूलाई पेपर कटिङ गरेर हुन्छ कि अथवा चाहिँ नि हामीले चाहिँ नि मेटेरियल कुनै अरू मार्फत बनाएर लाएर चाहिँ नि हुन्छ कि अथवा नेटहरू नै दिएर हुन्छ कि होइन, हो यसरी कसरी हुन्छ उनीहरूलाई चाहिँ नि त्यो मेटेरियल बन्न लाउने के, बन्न लाउने होइन। त्यसपछि त्यो विद्यार्थी आफू सक्रिय हुन्छ, आफू सक्रिय हुन्छ र विद्यार्थी आफूले चाहिँ नि त्यो एक्टिभिटिजमा आफू त्यसको इन्भल्भ हुन्छ। त्यसो हुँदाखेरि यसले चाहिँ सिक्छ, जान्छ होइन। र के अरे यो लर्निङ सेन्टर भनेर त्यही भएर ऊ चाहिँ लर्निङ बाई डुइङ भन्छ नि, उसले आफूले गर्दै सिक्छ क्या यो ठाउँमा, त्यस्तो हुन्छ। र अर्को चाहिँ नि यो चाहिँ एक्टिभिटी हब हो होइन। क्लासरुममा सबै कुराहरू गराउन सम्भव हुँदैन, क्लासरुममा स्पेस सानो हुनसक्छ अथवा चाहिँ नि सबैलाई बस्न काम गर्न नमिल्ने हुनसक्छ। त्यसो आउँदाखेरि एउटा मेकर स्पेस म्याथमेटिक्स ल्याब चाहिँ प्रोपर प्लेस हो जहाँ लगेर चाहिँ होइन उसलाई चाहिँ एउटा विद्यार्थीलाई ऊ आफ्नो सब्जेक्ट रिलेटेडका सबै कुराहरू पाउँछ, पढ्छ, त्यहीँ गर्छ होइन। उसले चाहिँ जे जे बनाउनु पर्ने हो, जे जे गर्नुपर्ने हो, एउटा स्टुडेन्टले चाहिँ नि त्यहाँ चाहिँ नि बनाउँछ, सहज हुन्छ भन्ने कुरालाई पनि हामीले चाहिँ नि बुझ्नुपर्छ। That's why mathematics lab is important भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। ल अब चाहिँ नि म्याथमेटिक्स ल्याब चाहिँ इम्पोर्टेन्ट नै छ भन्दै गरेँ मैले अघिदेखि। र यो के के कारणले गर्दाखेरि किन नै चाहिएको हो भनेपछि अब चाहिँ नि यो जुन चाहिँ एउटा म्याथमेटिक्स ल्याब छ, यो म्याथमेटिक्स ल्याब भने चाहिँ किन चाहिन्छ भने पहिलो कुरा चाहिँ यो प्र्याक्टिकल र थ्योरी बिचको ब्रिज हो के। प्र्याक्टिकल र थ्योरी बिच चाहिँ यसले चाहिँ के गर्छ भने यो एउटा पुलको काम गर्छ। यसले चाहिँ अमूर्त ज्ञानलाई व्यावहारिक ज्ञानमा चाहिँ के अरे ट्रान्सफर्म गर्न हेल्प गर्छ होइन। जुन चाहिँ एउटा अमूर्त ज्ञान छ त्यो अमूर्त ज्ञानलाई चाहिँ यसले व्यावहारिक ज्ञानमा चाहिँ नि लानको लागि विद्यार्थीहरूलाई चाहिँ जुन चाहिँ उहाँहरूमा भएको अमूर्त ज्ञान छ त्यसलाई चाहिँ नि एउटा व्यावहारिक ज्ञान, प्र्याक्टिकल नलेज हुनु पऱ्यो। थ्योरी बेस्ड एजुकेसन भनौँ न नलेज जुन छ त्यसलाई चाहिँ अब उनीहरूले चाहिँ प्र्याक्टिकल बेस्ड के अरे अन्डरस्ट्यान्डिङमा लानको लागि चाहिँ यसको इम्पोर्टेन्ट छ, यसको महत्त्व छ। त्यस कारण चाहिँ हामीलाई म्याथ ल्याब चाहिन्छ भन्ने कुरालाई चाहिँ भन्छ। अब अर्को चाहिँ हामीले चाहिँ के बुझ्नु पऱ्यो भने यो के अरे यसले चाहिँ विद्यार्थीमाझ एउटा चाहिँ नि कन्सेप्चुअल अन्डरस्ट्यान्डिङ चाहिँ बिल्ड गर्नमा चाहिँ उसले चाहिँ एकदमै के अरे भनौँ न महत्त्वपूर्ण भूमिका खेल्छ के होइन। भनेको यो अवधारणागत सिकाइ भन्छ नि, के अरे योलाई चाहिँ नि गरेर होइन, जस्तो अब कोन कस्तो हुन्छ भन्दाखेरि चाहिँ नि कोन एहो यस्तो हुन्छ भनेर चाहिँ हामीले नर्मल्ली एउटा भन्नु र होइन क्युब कस्तो हुन्छ भनेर यसो देखाएर ल एउटा के अरे कुनै बट्टा देखाएर यस्तो हुन्छ भन्नु र त्यो विद्यार्थीलाई चाहिँ नि उसैको हातमा कोन दिएर, सरी कोन अथवा क्युबहरू दिएर त्यही ल्याबमा लगेर यस्तो हुन्छ कोन क्युबहरू भनेर देखाएर बनाउन लाएर गराउँदाखेरि चाहिँ नि ओ कोन चाहिँ यस्तो हुन्छ है भन्ने कुरा चाहिँ उहाँले चाहिँ राम्रो झन् राम्रोसँग बुझ्नुहुन्छ, भिजुअलाइजेसन अलि बढी हुन्छ। त्यस कारण चाहिँ यसले चाहिँ कन्सेप्चुअल अन्डरस्ट्यान्डिङको लागि पनि के छ त यसको एकदमै इम्पोर्टेन्ट छ होइन। अर्को चाहिँ नि के अरे अब यहाँ चाहिँ अर्को के हो भने यसले चाहिँ नि जुन चाहिँ विद्यार्थीको चाहिँ नि म्याथप्रति भएको एन्जाइटी जुन छ नि होइन, विद्यार्थीको चाहिँ नि के हुन्छ भने ओहो म त म्याथमा सक्दै सक्दैन, मेरो सबभन्दा गाह्रो सब्जेक्ट नै म्याथ, म जिन्दगीमा यो म्याथ कहीँ पनि काम लाग्दैन, 10सम्म पास भइदिए कम्पलसरी पढ्नु परेको छ 10सम्म, त्यस पास भइदिएपछि 11देखि त म छोडिदिन्थेँ होइन, यो चाहिँ नि कहीँ काम नलाग्ने सब्जेक्ट, म यसैमा कमजोर, मैले यही पढ्नु परेको छ भन्ने चाहिँ जुन चाहिँ एउटा विद्यार्थीहरूमा चाहिँ भएको चाहिँ नि गणितप्रतिको जुन चाहिँ भनौँ न एउटा डराउने प्रवृत्ति जुन छ, डराउने प्रवृत्ति जुन छ, यो म्याथमेटिक्सप्रति भएको चाहिँ एउटा एन्जाइटी जुन छ योलाई चाहिँ नि हटाउन मद्दत गर्छ यसले होइन। यसले चाहिँ नि विद्यार्थीलाई चाहिँ नि खेल्दै छुँदै होइन, त्यो आफूले काम त्यसै सम्बन्धी काम गर्दै प्र्याक्टिकल प्रोजेक्टहरू यसरी आफैले बनाउँदै मेटेरियलहरू सँगै खेल्दै उसले चाहिँ नि त्योलाई भनौँ न त्यो मेटेरियलहरूसँग रमाउँदै खेल्दाखेरि त्यसो हुँदाखेरि उसलाई चाहिँ म्याथप्रतिको भएको जुन चाहिँ एन्जाइटी छ, डरको भावना जुन छ त्यो चाहिँ बिस्तारै बिस्तारै घट्दै जान्छ होइन। त्यस कारण पनि म्याथमेटिक्स ल्याब चाहिन्छ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। अर्को चाहिँ कस्तो हुन्छ भने यो म्याथमेटिक्स ल्याब भने नि यो एक्टिभ लर्निङ हुन्छ कि प्यासिभ लर्निङ हुँदैन क्या, एकदम सक्रिय सिकाइ हुन्छ होइन, एक्टिभ लर्निङ। अब क्लासरुममा पढाउँदै गर्दाखेरि मैले यहाँ अगाडि बोल्दै गर्दाखेरि हुनसक्छ विद्यार्थीले चाहिँ नि त्यो एकदम त्यो मेरो ओहो सरले के भन्नुहुन्छ भन्ने तरिकाले जस्ट सुन्या पनि हुनसक्छ, मन नलगाई नलगाई पढाए पनि सुन्या पनि हुनसक्छ होइन, अथवा चाहिँ नि उसलाई चाहिँ नि बाध्यताले ओहो बोल्यो भने सरले केही भन्ने पो हुन् कि भन्ने तरिकाले चाहिँ नि उसले चाहिँ नि त्यसरी चाहिँ नि बोल्या पनि बस्या पनि हुनसक्छ होइन। त्यहाँ बसिराखेको छ सारिराखेको छ भन्दैमा उसले चाहिँ बुझिराखेको छ जानिराखेको छ भन्ने त हुँदैन नि त। त्यसो भए हुनाले उसले चाहिँ ऊ चाहिँ उसको प्यासिभ लर्निङ भइराखेको पनि हुनसक्छ, हुन्छ पनि होइन। त्यस्तो अवस्थामा चाहिँ हामीले यसलाई चाहिँ नि एक्टिभ लर्निङ गराउनको लागि, सक्रिय सिकाइ गराउनको लागि विद्यार्थीको चाहिँ नि आफैले विद्यार्थीमा चाहिँ नि प्रस्तुत भएर गर्दाखेरि चाहिँ नि सिकिने कुराहरू जुन छ यो कुरा गर्दाखेरि चाहिँ यसले चाहिँ त्यस कारण चाहिँ म्याथमेटिक्स ल्याब चाहिँ एक्टिभ लर्निङको लागि पनि चाहिन्छ क्या, सक्रिय सिकाइ हुनुपर्छ विद्यार्थी भाइ बहिनीहरूबिच भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। र अर्को कुरा कस्तो भने विद्यार्थी भाइ बहिनीहरूले पढ्दै गर्दाखेरि म्याथमेटिक्स ल्याबमा चाहिँ हामीले पढाउँदै गर्दाखेरि म्याथमेटिक्स ल्याब हुँदै गर्दाखेरि त्यहाँ चाहिँ स्टुडेन्ट स्टुडेन्ट बिच चाहिँ कोल्याबोरेसन हुन्छ, सहकार्य हुन्छ होइन, सहकार्यमूलक सिकाइ हुन्छ यहाँ, हो कि होइन। अब यहाँ सहकार्यमूलक सिकाइ हुन्छ, विद्यार्थीले मैले आफू सबै कुरा टिचरले मात्रै त्यो भनिराख्नु पर्दैन, साथी साथीलाई सोधेर ओहो यो कसरी भएको, यो why how भन्ने जस्ता कुराहरू चाहिँ विद्यार्थीको दिमागमा आफै आउँछन् होइन। यो कसरी बनाउने, के गर्ने, कसरी काट्ने, मेटेरियललाई कसरी जोड्ने, कसरी चाहिँ प्रोपर सेप दिने होइन, यसको यो मेटेरियलको चाहिँ मेजरमेन्ट कति राख्ने, यसको बेसमा के हुन्छ, यो अब्जेक्टलाई चाहिँ कसरी यस्तो भएको होइन, जस्तो भन्ने कुरा विविध कुराहरू भनौँ न त्यो करिकुलम अनुसार हेरेर उहाँको लेभल अनुसार यो विद्यार्थीले चाहिँ के बुझ्छ भने उसले चाहिँ विद्यार्थीहरू बिच चाहिँ सहकार्यमूलक शिक्षण सिकाइ हुन्छ त्यहाँ होइन। त्यसो भए हुनाले कोल्याबोरेसन विद्यार्थीहरूबिच चाहिँ कोल्याबोरेसन गराउनको लागि भए पनि म्याथमेटिक्स ल्याब चाहिँ चाहिन्छ भन्ने कुरा चाहिँ हामीले बुझ्न जरुरी छ होइन। हो यस्तो भए हुनाले यो हामीलाई चाहिँ नि म्याथमेटिक्स ल्याबको इम्पोर्टेन्ट छ भन्ने कुरा चाहिँ बुझ्नुपर्छ, त्यस कारण चाहिँ म्याथमेटिक्स ल्याब चाहिन्छ। अब यो म्याथमेटिक्स ल्याबको चाहिँ नि अब्जेक्टिभ्सहरू के हो त, किन म्याथमेटिक्स ल्याब यसको उद्देश्य के हो, के हो त उद्देश्य यसको भनेपछि अब पहिलो के अरे अब्जेक्टिभ्स यसको भनेको प्रयोगात्मक अनुभव प्रदान गर्ने हो हामीले होइन। प्र्याक्टिकल एजुकेसन, प्र्याक्टिकल्ली उसलाई चाहिँ उसको फिलिङ चाहिँ जो छ होइन, उसको भनौँ न एउटा अनुभव होइन, प्र्याक्टिकल्ली चाहिँ उसलाई चाहिँ के अरे त्यो महसुस गराउने हो कि खासमा होइन। जस्तो म्याथमेटिक्समा चाहिँ वान भनेको कति हो भन्ने कुरा वान रिप्रेजेन्ट गर्नलाई चाहिँ नि त्यहाँ केही न केही हुन्छ होइन। जस्तो हामी चाहिँ नम्बर काउन्टरहरू अथवा चाहिँ इन्टिजर काउन्टरहरू अथवा चाहिँ नि कुनै इन्टरलकिङ क्युबका चाहिनेहरू अथवा भर्टेक्स अन्डरहरू कुनै राखिदिएर होइन हामी गराउँछौँ नि, त्यहाँ सोलिड अब्जेक्ट हुन्छ, वान भने यो हो, यसरी रिप्रेजेन्ट हुन्छ भनेर त्यहाँ देखाइन्छ। जस्तो plus minus plus into plus equal to plus कसरी हुन्छ, minus into minus equal to plus कसरी हुन्छ, plus into minus equal to minus कसरी हुन्छ, minus into plus equal to minus कसरी हुन्छ भन्ने कुरा त्यहाँ हामी त्यहाँ घोकाएर होइन कि त्यहाँ चाहिँ रियल्ली अब्जेक्टहरूलाई चाहिँ देखाएर रियल्ली अब्जेक्टहरू मार्फत चाहिँ यो भने यस्तो, प्लसको मिनिङ यो हो, माइनसको मिनिङ यो हो होइन भन्ने कुरालाई चाहिँ त्यहाँ सम्झाएर होइन मेटेरियल रियल अब्जेक्टहरू युज गराएर चाहिँ नि गराउँदाखेरि विद्यार्थीको चाहिँ के हुन्छ भने जति पनि सिकाइ प्रक्रिया भनौँ न सिक्नुपर्ने कुराहरू छ, त्यो सिक्नुपर्ने कुराहरूलाई चाहिँ हामीले प्रयोगात्मक अनुभव प्रदान गर्ने हो होइन। उसलाई चाहिँ नि प्र्याक्टिकल्ली उसलाई चाहिँ त्यो कुराहरू चाहिँ फिल गराउने हो। त्यस कारण चाहिँ यसको प्रमुख मोटिभ भने नै त्यही हो एउटा चाहिँ है। अब अर्को कुरा चाहिँ कस्तो हुनु पऱ्यो भने अब जस्तो तार्किक र समस्या समाधान गर्ने क्षमता चाहिँ हामीले बढाइदिने हो क्या होइन। उसको त्यो स्टुडेन्टको चाहिँ नै जुन चाहिँ प्रब्लम सोल्भिङ र तपाईँको चाहिँ एनालाइटिकल के अरे पावर भनौँ न, उसलाई चाहिँ स्टुडेन्टलाई चाहिँ क्रिटिकल्ली थिङ्क गर्ने बनाइदिने हो क्या हामीले होइन। त्यस कारण चाहिँ म्याथ ल्याब चाहिँ हामीलाई चाहिँ चाहिन्छ भन्ने कुरा हुन्छ हो। त्यस कारण चाहिँ यसको अब्जेक्टिभ्स भने एउटा त्यो हो। अर्को चाहिँ के हुन्छ भने जति पनि अब यो थ्योरी बेस्ड कुराहरू जुन छ नि, थ्योरी बेस्ड कुराहरू अनि सिद्धान्तमा आधारित कुराहरू क्या, त्यो सिद्धान्तलाई चाहिँ वास्तविक होइन जीवनसँग जोड्ने कुरा हुन्छ क्या। अब त्यो यसले चाहिँ यसको अब्जेक्टिभ्स भने के हो अर्को भने जति पनि प्र्याक्टिकल वेमा गरिएका कुराहरू छन्, सरी थ्योरिटिकल वेमा गरिएका कुराहरू छन्, त्यसलाई चाहिँ अब हाम्रो चाहिँ प्र्याक्टिकल्ली चाहिँ नि व्यवहारसँग जीवनसँग जोड्नको लागि चाहिँ नि यसको चाहिँ मेन मोटिभ रहन्छ, यसको अब्जेक्टिभ्स रहन्छ। अनि जस्तो सिद्धान्तका कुराहरू जुन छन् त्यो सिद्धान्तमा आधारित थ्योरीमा आधारित कुराहरूलाई चाहिँ नि जीवनसँग जोड्ने व्यावहारिक कुराहरू छन्, वास्तविक जीवनसँग जोड्ने व्यावहारिक कुरा तरिकाले चाहिँ लाने भन्ने कुरा चाहिँ हो। त्यसो हुँदाखेरि सिकाइ प्रक्रिया अलिक दिगो हुन्छ, सिकाइ अलि मजबुत हुन्छ होइन। जस्तो अब भनौँ न के अरे हामीले चाहिँ नि ल के अरे ट्राइङ्गलको प्रोपर्टिजहरू पढ्दै गर्दाखेरि, रेक्ट्याङ्गलको प्रोपर्टिजहरू पढ्दै गर्दाखेरि होइन, प्यारलोग्रामको प्रोपर्टिजहरू पढ्दै गर्दाखेरि, मिड पोइन्ट थ्योरम होइन, अरू अरू थ्योरमहरू जुन छन्, सर्कलको थ्योरमहरू, प्यारलोग्राम रिलेटेडका थ्योरमहरू अरू जति छन्, त्यो कुराहरूलाई चाहिँ हामीले के अरे भनौँ न एउटा के अरे नर्मल्ली चाहिँ नि हामीले भर्बल तरिकाले भनिदिनु भन्दा पनि हामीले जियोजेमेट्रिक स्टिकहरू युज गरेर, जियो बोर्डहरू युज गरेर होइन, त्यस्तै गरेर चाहिँ नि पेपरहरू युज गरेर हामीले चाहिँ नि बनायौँ भने, तिनीहरूलाई सिकायौँ भने त्यसले चाहिँ के हुन्छ भने एउटा विद्यार्थीले चाहिँ नि जुन चाहिँ उसले हुन्छ नि एउटा सैद्धान्तिक ज्ञान होइन, सिद्धान्तमा आधारित थ्योरिटिकल ज्ञान जुन छ त्यो कुरालाई चाहिँ उसले चाहिँ प्र्याक्टिकल्ली हेरेर व्यवहारसँग आफ्नो वास्तविक जीवनसँग चाहिँ नि जोडेर चाहिँ नि उसले गर्न सक्छ। त्यस कारण पनि यो चाहिँ नि म्याथ ल्याब चाहिँ इम्पोर्टेन्ट छ भन्ने कुरा चाहिँ यसको चाहिँ अब्जेक्टिभ्स यो हो भन्ने कुरा चाहिँ बुझ्न जरुरी छ। त्यस कारण चाहिँ यो चाहिँ यसको अब्जेक्टिभ त्यो पनि रहेको छ होइन। र अर्को कुरा चाहिँ के बुझ्नु पऱ्यो भने अब जति पनि कुराहरू छन्, एनालाइटिकल कुराहरू छन् होइन, रिजल्ट ओरिएन्टेड कुराहरू छन् जुन छन्, तिनीहरूलाई चाहिँ नि प्रमाणित गर्नु पऱ्यो नि त हामीले त हो। अब चाहिँ जस्तो अब मैले अघि थ्योरीका कुरा गरेँ, त्यो थ्योरिटिकल कुराहरूलाई चाहिँ एक्सपेरिमेन्टली भेरिफाई गर्ने कुराहरू छन्। यस्ता कुराहरूलाई चाहिँ विद्यार्थीमा चाहिँ नि त्यो प्रोत्साहित गराउँछ कि यस्ता कुराहरूले चाहिँ नि। त्यस कारण चाहिँ के हुन्छ, त्यस कारण चाहिँ यो यसको चाहिँ यो होइन त्यस्ता कुराहरूलाई चाहिँ प्रोत्साहित गर्ने चाहिँ यसको चाहिँ के हो त एउटा अब्जेक्टिभ्स हो। र अर्को चाहिँ मैले भन्दै गर्दाखेरि म्याथमेटिक्सप्रति भएको डर, फियर जुन छ, ओहो म त सक्दै सक्दैन, गाह्रो छ भन्ने कुरा जुन छ, त्यसलाई चाहिँ के हुन्छ, यसले चाहिँ टोटल्ली यसले चाहिँ हटाउँछ। जस्तो एउटा मानौँ यो एउटा बोतल हो मानिदिनुहोस्, यहाँ बिर्कोला छ, अब बिर्कोला छ, यो भित्र केही कुरा हाल्न खोज्यो भने यो त्यत्तिकै जाँदैन के। भनेको पहिल्यैदेखि हाम्रो सराउन्डिङ नै कस्तो भयो भने ओहो म्याथ गाह्रो हुन्छ, म्याथ गाह्रो हुन्छ, म्याथ गाह्रो हुन्छ भन्यो। पहिल्यैदेखि घरकाले त्यस्तै भने, साथीभाइले त्यस्तै भने, क्लासरुमका साथीले त्यस्तै भने, पढाउने टिचरले त्यस्तै भने, सबैले म्याथ गाह्रो हुन्छ विशेष गरी पढ्नुहोस् है भन्ने तरिकाले भनियो चारैतिर भने पहिले हामी एउटा यो माइन्ड सेट कस्तो हुन्छ भने गाह्रो भइसक्यो भन्ने चाहिँ नि यो बोतलमा बिर्को लाए जस्तै बिर्को लाएर हाम्रो बुद्धिमा बिर्को लाएर हामी पढ्न गयौँ क्या होइन, पढाउन गयौँ, पढ्न गयौँ। त्यसो हुँदाखेरि त्यसले चाहिँ नि के गर्यो भने यो साँच्चीकै गाह्रो हुन्छ भन्ने चाहिँ नि फिल गरायो क्या विद्यार्थी भाइ बहिनीहरूप्रति। हो त्यो कुरालाई चाहिँ नि त्यो अब त्यसबाट चाहिँ ओपन माइन्डसेटमा ल्याउनु पऱ्यो, सजिलो हुन्छ होइन। यो प्र्याक्टिकली गर्दै जाँदाखेरि सबै कुराहरू चाहिँ नि हामीले चाहिँ नि अमूर्त नलेजलाई चाहिँ नि व्यवहारसँग जोडेर लाने हो भने यसले चाहिँ नि सजिलो बनाउँछ। त्यस कारण चाहिँ म्याथमेटिक्स ल्याबले त्यही गर्ने चाहिँ यसको चाहिँ उद्देश्य हो म्याथ ल्याबको। त्यस कारण चाहिँ म्याथ ल्याब चाहिन्छ भन्ने कुरा चाहिँ मैले यहाँ चाहिँ राख्न खोजेँ। त्यस्तै गरेर चाहिँ अब यो म्याथ ल्याब राख्दै गर्दाखेरि होइन एउटा चाहिँ नि तपाईँको चाहिँ नि पोजिटिभ इम्प्याक्ट चाहिँ के पर्छ त होइन, यो सिकाइ र के जुन चाहिँ हाम्रो भनौँ न यो लर्निङ गर्दाखेरि टिचिङ गर्दाखेरि चाहिँ नि हाम्रो चाहिँ यसले चाहिँ नि के अरे शिक्षण सिकाइमा कस्तो प्रभाव पार्छ त यसले होइन, शिक्षण सिकाइमा यसले कसरी प्रभाव पार्छ, यसले स्टुडेन्टहरूमा चाहिँ कसरी प्रभाव पार्छ यो म्याथ ल्याब भयो भने होइन, म्याथ ल्याब हुँदै गर्दाखेरि र यसले चाहिँ नि एउटा टिचरमा चाहिँ कस्तो प्रभाव पार्छ भन्ने कुरा चाहिँ छ। अब यो टिचरहरूमा चाहिँ कस्तो हुन्छ भने हामी लेसन प्लान त बनाउँछौँ, लेसन प्लान बनाउँदाखेरि चाहिँ अब हुन्छ नि यो अब आफूसँग मेटेरियलै छैन केही पनि छैन भने एउटा त्यो तरिकाले बनाइन्छ होइन, एउटा त्यस्तो हुन्छ। तर के अरे यदि त्यसरी नबनाएपछि हो म यस्तो मेटेरियल युज गर्छु यस्तो यस्तो गर्छु भन्नुभयो भने नि मेटेरियल युज के अरे हुँदै नहुँदाखेरि त त्यो बनाएको पनि सार्थकता पाउँदैन त्यसले। त्यस कारण चाहिँ यसले चाहिँ नि शिक्षकहरूमा पनि एउटा के गर्छ भने यसले चाहिँ नि एउटा सृजनात्मक पाठ्ययोजना बनाउनमा चाहिँ हेल्प गर्छ कि यसले क्रिएटिभ लेसन प्लान बनाउँछ। अब यसले ओहो मसँग यो मेटेरियल छ, यो मेटेरियललाई म यो ठाउँमा युज गर्छु, यो मेटेरियललाई यसरी सिकाउँछु भन्ने कुरा आउँछ नि त त्यहाँ पेडागोजीको कुरा होइन। हो यसले चाहिँ सृजनात्मक पाठ्ययोजना बनाउन र अर्को चाहिँ यसले चाहिँ कस्तो गर्छ भने सहजकर्ताको भूमिका चाहिँ गर्ने हो कि। अब यसले चाहिँ नि अब चाहिँ के गर्छ भने टिचरलाई चाहिँ म यो चाहिँ नि भन्छ नि अब चाहिँ एउटा टिचरको रोल चाहिँ के अरे लेक्चर दिने मात्र होइन, लेक्चर दिने होइन, म त टिचर I'm a facilitator भन्ने तरिकाले चाहिँ यसले चाहिँ नि बुझ्न चाहिँ बुझाउँछ। त्यस कारण चाहिँ विद्यार्थीहरूलाई के अरे शिक्षकलाई चाहिँ यसले एकदमै राम्रै के अरे सहयोग गर्छ होइन, सहज हुन्छ। के अरे यसरी चाहिँ मेटेरियलहरू युज गर्दै गर्दाखेरि पढाउँदाखेरि चाहिँ नि सहज हुन्छ। र अब विद्यार्थीहरूमा कस्तो हुन्छ भने विद्यार्थीहरूमा चाहिँ नि उनीहरूको नलेज डिपर कन्सेप्चुअल अन्डरस्ट्यान्डिङ के भनेको विद्यार्थीको एकदम गहिरो बुझाइ हुन्छ होइन। विद्यार्थीले चाहिँ यो कुरालाई चाहिँ नि एउटा तपाईँको क्युब कस्तो हुन्छ भनेर एउटा नर्मल्ली भर्बल वर्ड सुनेर चाहिँ बुझेको विद्यार्थी र रियल अब्जेक्ट त्यसको विद्यार्थीको हातमा दिएर अथवा त्यही विद्यार्थीलाई बनाउन लाएर पढाउँदाखेरिको चाहिँ जुन चाहिँ विद्यार्थीको अन्डरस्ट्यान्डिङ जुन हुन्छ नि त्यो it's totally different होइन। त्यस कारण चाहिँ हामीले के बुझ्नु पऱ्यो भने विद्यार्थीको एउटा गहिरो बुझाइ डिपर अन्डरस्ट्यान्डिङ हुनको लागि तपाईँको चाहिँ नि विद्यार्थीप्रतिको आत्मविश्वास बढाउने, उसलाई चाहिँ ओहो म त म्याथमेटिक्स खतमै हो ध्वस्तै हो भन्ने कुरालाई चाहिँ नि के अरे जुन छ विद्यार्थीमा त्यसलाई चाहिँ नि सेल्फ कन्फिडेन्स बनाउनु आउँछ। अब स्टुडेन्टमा चाहिँ नि ओहो म गर्न सक्छु, यो चाहिँ सजिलो रहेछ, ठिकै रहेछ भन्ने कुरा चाहिँ उसको विद्यार्थीको जुन चाहिँ आत्मविश्वास जुन छ होइन, सेल्फ कन्फिडेन्सका कुराहरू जुन छ त्यो कुरालाई चाहिँ नि अलि यसले चाहिँ नि इम्प्रुभ गर्नमा चाहिँ नि हेल्प गर्छ। अर्को चाहिँ नि के अरे जुन चाहिँ विद्यार्थीको जुन चाहिँ व्यावहारिक समस्याहरू जुन छन् होइन, हो त्यो व्यावहारिक समस्याहरू समाधान गर्नको लागि रियल अब्जेक्टलाई चाहिँ नि भिजुअलाइज गरेर कन्सेप्ट बनाएर दिगो कन्सेप्ट बनाएर होइन तपाईँको चाहिँ नि त्यसलाई चाहिँ नि भनौँ न एउटा अब्जेक्टलाई खेल्दै बुझ्दै बनाउँदै त्यसको कङ्क्रिट मेटेरियललाई फिल गर्दै टच गर्दै गरेर चाहिँ नि उसले चाहिँ एउटा पिक्टोरियल कन्सेप्ट बनाएर ओहो यो अब्जेक्ट यस्तो रहेछ, यो हुँदो रहेछ, यस्तो हुँदो रहेछ भन्ने कुरालाई चाहिँ बुझेर त्यसलाई चाहिँ क्वेसनमा दिइएका जुन चाहिँ अब्सट्र्याक्ट क्वेसनहरू जुन छन् हो हाम्रो पाठमा दिएका ती कुराहरूको चाहिँ नि समाधान गर्नको लागि सोलुसन गर्नको लागि चाहिँ नि यसले चाहिँ हेल्प गर्छ, प्रेरित गर्छ स्टुडेन्टलाई चाहिँ त्यहाँसम्मको नलेजको लागि चाहिँ यसले चाहिँ नि सपोर्ट गर्छ। त्यस कारण चाहिँ योले चाहिँ म्याथमेटिक्स ल्याबले चाहिँ नि भनौँ न स्टुडेन्ट र विद्यार्थी भाइ बहिनीहरूमा पोजिटिभ इम्प्याक्ट राख्छ भन्ने कुरा बुझ्नु पऱ्यो। अब यो म्याथमेटिक्स ल्याबमा युज हुने मेटेरियलहरू के के हुन् भनेको छ, अब धेरै छ होइन, अब धेरै छ, यो अहिले भनी साध्य छैन होइन। यो अब के अरे भनौँ न त्यो अब विद्यार्थीको क्लास अनुसार हुने कुरा हो। जस्तो अब नर्मल्ली पनि राखिदिएको छु, जस्तो नम्बर कन्सेप्ट कुराहरू पढाउँदाखेरि यस्ता कुराहरूमा जस्तो हामीले चाहिँ बेस्ट एन्ड ब्लक्सहरू होइन, काउन्टरहरू अथवा एबाकसहरू, प्लेस भ्याल्यु कार्डहरू होइन, नम्बर लाइन्सहरू, डाइसहरू, यस्ता कुराहरू युज गर्न सक्छौँ भने हो होइन। अनि त्यस्तै गरेर अल्जेब्राको कुरा जुन छ, यो अल्जेब्रा टाइलको कुरा, इक्वेसन ब्यालेन्सको कुरा होइन, त्यस्तै गरेर कोअर्डिनेट के अरे बोर्डका कुरा होइन, जुन चाहिँ फ्र्याक्सन के अरे बालै नै पाइन्छ, कजनरी स्ट्रिपहरू होइन, अथवा फ्र्याक्सन बारहरू होइन, यस्ता कुराहरू पाइन्छन्। अब तिनीहरू सँगसँगै होइन, अब जस्तो डेटा र प्रोबाबिलिटीको लागि जस्तो ग्राफ बोर्ड्सहरू, प्रोबाबिलिटी किट भयो, डेटा कलेक्सन टुलहरू भयो होइन, यस्ता कुराहरू धेरै छन्, यिनीहरूलाई चाहिँ युज गर्न सकिन्छ भने हो यसमा। त्यस्तै गरेर ज्योमेट्रीमा हामी जियो बोर्डहरू होइन, त्यस ज्योमेट्रिकल के अरे सोलिड्सहरू, प्याटर्न ब्लकहरू होइन, टेनग्राम्सहरू, जस्तो कन्स्ट्रक्सनको किटहरू, यस्ता कुराहरू युज गर्न सक्छौँ भने हो। अब यो के अरे मेजुरेसन होइन, हामी मेन्सुरेसन भन्छौँ नि, हो त्यो मेन्सुरेसनमा मेन्सुरेसनको के अरे भनौँ न किट नै पाइन्छ पुरै होइन, भोल्युम किट भनेर पाइन्छ, सबै हुन्छ, पुरै सेट हुन्छ त्यो होइन। तपाईँको चाहिने पढाउँदाखेरि चाहिँ युज हुने सबै बच्चादेखि त्यो माथिसम्मको लागि युज हुने किटको चाहिने त्यो पुरै पाइन्छ। त्यस्ता कुराहरू हो, यस्ता कुराहरू चाहिँ हामीले युज गर्न सकिन्छ भन्ने कुरा हो होइन। जस्तो त्यसो भए हुनाले जस्तो हामी के अरे यो पेरिमिटरहरू यताउति पढाउँदैछौँ, विभिन्न सेप्सहरू 2D कुराहरू पढाउँदैछौँ होइन, अथवा चाहिँ नि के अरे यो ट्राइङ्गल प्यारलोग्रामहरू भनौँ न क्वाड्रिलेटरल बेस्ड कुराहरूको प्रोपर्टीहरू सम्झाउँदैछौँ भने यस्ता कुरामा चाहिँ नि हामीले जियोमेट्री स्टिकहरू यस्ता कुराहरू युज गरेर जस्तो अब मानौँ फ्याक्टर्स भने के हो, एलसिएम एचसिएफका कुरा सिकाउँदैछौँ अथवा यस्ता यिनीहरूमा कजनरी स्ट्रिप यस्ता कुराहरू युज गर्न सकिन्छ भन्ने कुरा चाहिँ हो। यहाँ चाहिँ यो कुरा चाहिँ अब हजुरहरूले युज गरिराख्नु भयो होला र यो भेटिन्छ भने नेटतिर हेर्दाखेरि पनि। र अर्को चाहिँ नि सिपी एप्रोचले चाहिँ नि अब के हो त सिपी एप्रोच, मैले अघिदेखि भनेँ नि त सिपी एप्रोचको बारेमा धेरै भनिसकेँ भन्न त होइन। सिपी एप्रोच भने कस्तो भने अब यो चाहिँ एउटा कङ्क्रिट कुरा हो, जस्तो कङ्क्रिट कुराबाट लर्निङ स्टार्ट हुन्छ भन्नु खोजेको हो। जस्तो सी भनेको चाहिँ कङ्क्रिट अब्जेक्ट दिने, विद्यार्थी भाइ बहिनीहरूको लागि म्याथमेटिक्सको मेटेरियलहरू हातमा दिने, हातमा दिएर उनीहरूले त्यसलाई फिल गरेर होइन त्यो कुरालाई चाहिँ नि टच गरेर उहाँहरूले चाहिँ त्यसको बारेमा आफैले बुझ्न लाएर बनाउन लाएर चाहिँ उहाँहरूले चाहिँ एउटा यो कुरा भने चाहिँ यस्तो रहेछ भन्ने कुराको बेसिक कुरा नलेज चाहिँ रियल अब्जेक्ट हेरेर चाहिँ त्यहाँबाट नलेज लिन्छन् भन्ने कुरा हो। त्यसपछि चाहिँ पी भनेको पिक्टोरियल हो र त्यो कुरालाई चाहिँ जब उहाँहरूले चाहिँ रियल अब्जेक्ट लिएर सबै कुरा हेरिसकेपछि गरिसकेपछि होइन उहाँहरूले त्यसको बारेमा एउटा कन्सेप्ट आफै बनाउँछन् कि विद्यार्थी भाइ बहिनीहरूले, ओहो यो भने यस्तो रहेछ, यसको सेप यस्तो हुँदो रहेछ, यहाँ चाहिँ यस्तो हुँदो रहेछ भन्ने कुरा बेसिक कुराहरू जे त्यो रिलेटेडका कुरा जुन मेटेरियल हो त्यो रिलेटेडको कुराहरू बेसिक कुराहरू चाहिँ पिक्टोरियल फर्म उहाँहरूले चाहिँ एउटा भिजुअल कन्सेप्ट बनाउँछन् र त्यो कुरालाई चाहिँ त्यसपछि चाहिँ क्वेसनमा इम्प्लिमेन्टेसन गर्छन्, त्यसलाई चाहिँ त्यो कुरालाई चाहिँ नि एब्सट्र्याक्ट फर्ममा लान्छन्। हामीहरूको पाठ्यक्रममा भएका कुराहरू क्वेसनहरू जुन छन् त्यो कुरालाई चाहिँ नि विद्यार्थीहरूले चाहिँ त्यसरी चाहिँ लान्छन् भन्न खोजेको हो होइन। त्यसो भए हुनाले यो चाहिँ सिपी एप्रोच चाहिँ it's very के अरे प्र्याक्टिकल्ली गर्दाखेरि चाहिँ यो चाहिँ एकदमै धेरै युजफुल छ है। यो चाहिँ गराउनुपर्छ, यसले चाहिँ सिकाइ प्रक्रिया अलि राम्रो पनि हुन्छ होइन, यो चाहिँ ठिक पनि छ है। त्यसो भए हुनाले यो चाहिँ कुनै एउटा ठोस अब्जेक्ट जुन छ त्यो अब्जेक्टबाट चाहिँ नि उहाँहरूले चाहिँ वस्तुहरूलाई छोएर अनुभव लिने, त्यसपछि चाहिँ नि भनौँ न त्यो कुरालाई चाहिँ उहाँहरूले चाहिँ त्यसपछि चाहिँ एउटा चित्र मार्फत चाहिँ नि आफूले त्यो कुराको चाहिँ नि कन्सेप्ट बनाउने होइन, र त्यसपछि चाहिँ त्यसलाई चाहिँ नि त्यो चित्रहरू अथवा आफूले लिएको कन्सेप्टहरू फर्मुलाहरू युज गरेर चाहिँ त्यसलाई चाहिँ एउटा अमूर्त रूप दिएर सोल्युसनतिर लाने कुरा it's very useful है। यो चाहिँ राम्रो छ। यो चाहिँ यो सिपी एप्रोच चाहिँ यस्तो, पहिला कङ्क्रिट कुराहरूलाई छुने, पिक्चर फर्ममा लाने र अब्स्ट्र्याक्ट फर्ममा बल्ल लाने भन्ने कुरा हो। ल अब स्टुडेन्ट माइन्डसेट कस्तो हुन्छ त म्याथ ल्याबमा होइन। अब स्टुडेन्ट माइन्ड के अरे विद्यार्थीको मानसिकता, अब उहाँहरूको चाहिँ के हुन्छ भने उहाँहरूको चाहिँ सबभन्दा पहिला त कस्तो हुन्छ भने यो चुनौतीबाट भाग्ने डर मान्ने है। म त म्याथमा चाहिँ नि यो फिक्स माइन्ड सेट भने कस्तो हुन्छ भने पहिला चाहिँ ओहो म त म्याथमा चाहिँ खतमै हो, फेलै हो, म केही गर्न सक्दिनँ होइन, यो च्यालेन्जेसहरू मेरो हातबाट हुँदै हुँदैन, यो एक्सर्साइज म गर्नै सक्दिनँ होइन भनेको चाहिँ नि अब यो एकचोटि केही हुँदाखेरि चाहिँ मिस्टेक हुँदाखेरि यो फेलरै हो, खतम हो भन्ने जस्तो टाइपको चाहिँ नि एउटा माइन्ड सेट हुन्छ र यसले चाहिँ नि ग्रोथ गराउँछ क्या। अब यो म्याथ ल्याब जुन छ यसले चाहिँ त्यसपछि चाहिँ फिक्स माइन्ड सेटबाट यसलाई स्टुडेन्टको ग्रोथ गराउँछ। अब स्टुडेन्ट ग्रोथ गराउँदाखेरि चाहिँ कस्तो हुन्छ भने उसले चाहिँ नि आफ्नो मिस्टेक्सहरूमा चाहिँ इम्प्रुभमेन्ट गर्छ, उसले चाहिँ म कहाँ I can do भन्ने तरिकातिर जान सक्छ होइन, र उसले चाहिँ मिस्टेक्सहरूलाई चाहिँ लर्निङको रूपमा लिन्छ होइन। त्यस कारण चाहिँ उसले चाहिँ अरू च्यालेन्जहरूलाई पनि फेस गर्न सक्छ। यस्तो कुराहरू चाहिँ नि विद्यार्थीले चाहिँ नि गर्न चाहिँ नि भनौँ न त्यसपछि चाहिँ लागिपर्छ। त्यस कारण चाहिँ यसले चाहिँ पोजिटिभ के अरे एउटा ग्रोथको चाहिँ नि माइन्डसेटमा लान्छ भन्ने कुरा बुझ्नु पऱ्यो म्याथ ल्याबले। अब यो स्टिम इन्टिग्रेसनमा चाहिँ नि भनौँ न यो स्टिममा चाहिँ जुन चाहिँ छ यो एस भने साइन्स, टी भने टेक्नोलोजी, ई भने इन्जिनियरिङ, ए भने आर्ट्स र एम भने म्याथमेटिक्स, इन्टिग्रेटेड कुरा हो यो होइन। अब यसले चाहिँ नि भनौँ न एउटा म्याथमेटिक्समा पनि त स्टिम लाग्छ क्या। यो यहाँ what ever जेसुकै होस् तपाईँहरूलाई म्याथमेटिक्समा इन्टिग्रेसन कसरी के अरे स्टिम कसरी लागु हुन्छ म त्यो भन्छु होइन। ल अब जस्तो मानौँ एउटा बच्चालाई पिरामिड बनाउन दिइयो अरे ल होइन, पिरामिड बनाउन दिइयो भने उसले त्यसमा कस्तो टाइपको साइन्स युज गर्छ होइन, उसमा त्यसले चाहिँ कस्तो टाइपको टेक्नोलोजी युज गर्छ, उसले कस्तो तरिकाको इन्जिनियरिङ युज गर्छ, कस्तो स्ट्रक्चरको बनाउँछ होइन? अनि उसले त्यो बनाउँदाखेरि पेपरलाई कसरी काट्छ, होइन, कसरी उसको ड्रइङ बनाउँछ र त्यो फाइनलाइज हुँदाखेरि कति चाहिँ अट्र्याक्टिभ बनाउँछ, कति राम्रो बन्छ र उसले चाहिँ त्यो म्याथमेटिकल एकुरेसी कति मेन्टेन गर्छ भन्ने कुरा हेर्न सकिन्छ नि त। सकिन्छ कि सक्दैन? हामी त प्र्याक्टिकल दिँदाखेरि चाहिँ विद्यार्थीको अनुहार हेरेर ओहो यो त जान्ने छ, राम्रो छ भनेर यसरी दिँदैमा त्यो चाहिँ के अरे यो इभ्यालुएसनको चाहिँ राम्रो मोड होइन के, होइन? अब हामी त्यसरी नै धेरैले त्यसरी दिइरहेका हुन्छन् हो। अब त्यही त गभर्मेन्टले अहिले 5सम्म चाहिँ नि के अरे भनौँ न पेपर बेस्ड एजुकेसन के अरे टेस्ट नलिने भनेपछि त अब त हामीले यस्तो स्टिमको कुरा हेर्नु पऱ्यो नि त, त्यहाँ पऱ्यो कि परेन हो। अब स्टिमको विद्यार्थीको के अरे हामीले प्र्याक्टिकल दिँदै गर्दाखेरि विद्यार्थीको लागि चाहिँ हामीले पढाउँदै गर्दाखेरि विद्यार्थीको एउटा चाहिँ अब्जर्भेसन गर्दै गर्दाखेरि त्यो स्टिमका कुरा हेरिनुपर्छ क्या। अब त्यो स्टुडेन्टमा प्र्याक्टिकल दिएको छ, हेर्दाखेरि ओहो राम्रो छ भनेर 25मा 25 हालिदिउँ भन्ने हुनु हुँदैन क्या, होइन? त्यसले चाहिँ त्यो प्र्याक्टिकलमा त्यसले कस्तो टाइपको साइन्स युज भएको छ, मैले भने नि यो ब्यानरमा जे के हाम्रो यो पिपिटीमा जेसुकै होस्, मैले एउटा प्र्याक्टिकल कुरा मात्रै गरेँ है यसको बेसमा। अनि उसमा त्यो प्रोजेक्ट प्र्याक्टिकल बनाउँदाखेरि कस्तो टाइपको टेक्नोलोजी युज गरेको छ, होइन? त्यो प्र्याक्टिकल बनाउँदै गर्दाखेरि उसको इन्जिनियरिङ कस्तो छ, त्यसको आर्ट कस्तो छ, कति राम्रो देखिएको छ, भद्दा छ कि होइन, एकदम हेर्दाखेरि पनि ओहो चिटिक्क छ, दामी छ कि होइन, अथवा त्यसमा चाहिँ नि उसले चाहिँ म्याथमेटिकल एकुरेसी कति छ भन्ने कुरा त मेजर त हुनु पऱ्यो नि, परेको परेन। त्यस कारण चाहिँ म्याथमेटिक्समा स्टिम is STEAM होइन, स्टिम is very important. त्यस कारण चाहिँ म्याथ ल्याब चाहिन्छ, यो भन्ने चाहिँ हाम्रो वकालत हो है त। अब ल ओके, अब म्याथ ल्याबमा लर्निङका फेजहरू के के हुन्छन् त? म्याथ ल्याबमा चाहिँ नि एउटा स्टुडेन्टको चाहिँ नि लर्निङको फेजहरू के के हुनसक्छ त भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। अब सबभन्दा पहिला चाहिँ के हुन्छ भने स्टुडेन्टले चाहिँ नि केही कुराहरू होइन, एउटा यसलाई चाहिँ अब यस्तो के भन्छ, पहिला खोज्ने होइन। अब एक्स्ट्रा यहाँ राखिदिएको छु राख्न त सबै कुराहरू। फर्स्ट फेजमा चाहिँ के हुन्छ भने स्टुडेन्टले खोज गर्छ, आफैले खोज गर्छ होइन। स्टुडेन्ट चाहिँ एक्सप्लोरेसनमा जान्छ, एक्सप्लोर गर्छ केही कुरा अब्जेक्टहरूलाई चाहिँ नि होइन। हो पहिला चाहिँ खोज हुन्छ, त्यसपछि त्यसमा अनुसन्धान इन्भेस्टिगेसन हुन्छ होइन। त्यो कुराको बारेमा चाहिँ उसले चाहिँ अनुसन्धान गर्न थाल्छ र म्याथ ल्याबमा। त्यसपछि चाहिँ के हुन्छ भने त्यो कुराबाट केही न केही कुरा चाहिँ फाइन्ड आउट हुन्छ, केही न केही कुरा त्यहाँबाट चाहिँ निस्किन्छ, डिस्कभर। पहिला चाहिँ के गर्ने, खोज्ने, केही कुरालाई एक्सप्लोर गर्ने, त्यसको बारेमा खोज्ने। त्यसपछि के हुन्छ, त्यहाँबाट चाहिँ त्यो खोजिसकेपछि त्यसको बारेमा अनुसन्धान हुन्छ, ओहो यो चाहिँ कस्तो रहेछ, के रहेछ, कसरी गर्ने, के गर्ने भन्ने कुरा चाहिँ के अरे why how जस्ता कुराहरू चाहिँ यहाँ आउँछन्। र अनि त्यसपछि चाहिँ उसले चाहिँ केही न केही कुरा चाहिँ फाइन्ड आउट गर्छ त्यहाँबाट होइन, केही न केही कुरा चाहिँ उसले चाहिँ डिस्कभर गर्छ हो। केही न केही कुरा फाइन्ड आउट गरिसकेपछि चाहिँ उसले चाहिँ के गर्छ भने त्यसलाई चाहिँ एब्स्ट्र्याक्ट फर्ममा लान्छ, एब्स्ट्र्याक्ट फर्ममा लान्छ, त्यसलाई अमूर्त रूपमा लान्छ होइन। हो एब्स्ट्र्याक्ट फर्ममा लान्छ। एब्स्ट्र्याक्ट फर्ममा लागिसकेपछि त्यसलाई चाहिँ के गर्छ भने त्यसलाई चाहिँ प्रयोगमा लान्छ। त्यसपछि प्र्याक्टिकल्ली हेर्छ। अब त्यो कुरालाई चाहिँ के अरे क्वेसनहरूमा, न्युमेरिकलहरूमा लगेर चाहिँ त्यसले प्र्याक्टिकल्ली हेर्छ र त्यो प्र्याक्टिकल्ली हेरेको कुरा चाहिँ त्यसपछि रिफ्लेक्ट हुन्छ। हामीले बुझ्छौँ यो विद्यार्थीले कति बुझिया छ कि छैन, योले यो बारेमा चाहिँ बुझ्यो कि बुझेन, यसको स्तर उन्नति भयो कि भएन भन्ने कुरा हामी हेर्छौँ नि त। त्यस कारण चाहिँ म्याथ ल्याबमा चाहिँ नि सिकाइका चरणहरू नर्मल्ली मैले 6वटा भने यहाँ चाहिँ एक्सप्लोर गर्ने, खोज्ने होइन। खोजिसकेपछि उसले चाहिँ केही कुरा चाहिँ त्यसको बारेमा भनौँ न एक्सप्लोर गर्ने, पहिला त खोज गर्नु पऱ्यो नि। त्यसपछि चाहिँ उसले चाहिँ के गर्छ, त्यसमा अनुसन्धान गर्छ होइन, त्यसको बारेमा चाहिँ उसले चाहिँ के अरे इन्भेस्टिगेट गर्छ र त्यसपछि चाहिँ उसले चाहिँ त्यहाँबाट चाहिँ केही न केही कुरा पत्ता लाउँछ होइन। त्यसपछि चाहिँ के हुन्छ, त्यो पत्ता लागेको कुरालाई चाहिँ नि आफ्नो न्युमेरिकलसँग चाहिँ नि उसले चाहिँ नि एब्स्ट्र्याक्ट कन्सेप्ट बनाएर चाहिँ युज गर्छ। अब युज गरिसकेपछि चाहिँ नि के हुन्छ, के अरे एब्स्ट्र्याक्ट कन्सेप्ट बनाउँछ। एब्स्ट्र्याक्ट कन्सेप्ट बनाइसकेपछि के हुन्छ, युज गर्छ। युज गरिसकेपछि के हुन्छ, त्यसको रिफ्लेक्सन देखिन्छ, त्यो विद्यार्थीले बुझ्यो कि बुझेन, जान्यो कि जानेन भन्ने कुरा देखाउँछ। म्याथ ल्याबमा चाहिँ नि के अरे एउटा विद्यार्थीको चाहिँ नि सिकाइका फेजहरू यस्ता हुन्छन् भन्ने कुरा चाहिँ नि यहाँ मैले भन्नु खोजेँ होइन। ल अब how CPA works होइन, सिपिएले कसरी काम गर्छ यो चाहिँ अब यति मात्र बुझ्नुहोस्। अहिले चाहिँ मैले धेरै कुरा भनिसकेँ यसको। यो फ्रम फिलिङ्स टु अन्डरस्ट्यान्डिङ होइन, एउटा वस्तुलाई छुने, छुइसकेपछि त्यो वस्तुको बारेमा चाहिँ नि हुन्छ नि, अब के अरे एउटा पिक्टोरियल कन्सेप्ट बनाउने, यो वस्तु भने यस्तो हो, यसको बारेमा डिटेल कुराहरू चाहिँ भनौँ न एउटा अब्स्ट्र्याक्ट बनाउने, के अरे कन्सेप्ट के अरे पिक्टोरियल कन्सेप्ट बनाउने र त्यसपछि त्यो कन्सेप्टलाई चाहिँ नि उसले चाहिँ नि एउटा क्वेसनमा, एउटा न्युमेरिकलमा चाहिँ नि उसले चाहिँ नि युज गर्छ र युज गरेर चाहिँ नि रिफ्लेक्ट गर्छ भन्ने कुरा हो। यहाँ चाहिँ स्टुडेन्टले चाहिँ यहाँ के गर्छ, सुरुमा चाहिँ नि उसले के गर्छ, स्टुडेन्टले त्यो कुरालाई चाहिँ फिल गर्छ, टच गर्छ सुरुवाती फेजमा होइन। त्यसपछि चाहिँ स्टुडेन्टले त्यहाँबाट चाहिँ के अरे एउटा के अरे पिक्टोरियल कन्सेप्ट बनाउँछ, हेर्छ, ड्र गर्छ, त्यसको बारेमा चाहिँ नि बनाउँछ अब्जेक्टहरू होइन, यस्ता कुरा सिक्छ। र त्यसपछि चाहिँ यसलाई चाहिँ के अरे क्वेसनमा त्यो क्वेसनमा चाहिँ एप्लाई गरेर लिड टु सोल्युसन, एउटा सोल्युसनसम्म जान्छ भन्ने कुरालाई चाहिँ यहाँ जोड दिएको हो। यो कुरा चाहिँ यसलाई चाहिँ हामीले अब अघि पनि कुरा गऱ्यौँ होइन। अब म्याथ ल्याबमा ले चाहिँ नि कस्ता कस्ता टाइपका चाहिँ नि विद्यार्थीमा चाहिँ नि एउटा सिपहरू विकास गर्छ त, स्किलहरू विकास गर्छ त भन्ने कुरा चाहिँ यहाँ छ। अब विद्यार्थीलाई चाहिँ कस्तो हुन्छ भने एउटा स्टुडेन्टलाई चाहिँ क्रिटिकल थिङ्कर बनाउँछ क्या होइन। यो चाहिँ नि क्रिटिकल्ली एनालाइज गर्न सक्ने होइन, उसलाई चाहिँ नि के अरे आलोचनात्मक सोच भनौँ न, उसलाई चाहिँ क्रिटिकल थिङ्कर बनाउँछ एउटा त। अर्को कस्तो हुन्छ भने यो म्याथ ल्याबले चाहिँ स्टुडेन्टको चाहिँ नि स्किल भनौँ न कन्फिडेन्स बिल्डअप गराउँछ। ओहो म्याथ सजिलो रहेछ, ठिक छ, जानिन्छ होइन, मेरो जानिरहेको छु, ठिक छ भन्ने एउटा इन्ट्रेस्ट पनि क्रिएट गराउँछ होइन। यसलाई चाहिँ कन्फिडेन्स बिल्डअप गराउँछ। अर्को चाहिँ त्यो स्टुडेन्टलाई चाहिँ क्युरियस बनाउँछ होइन, उसमा चाहिँ क्युरियोसिटी जगाउँछ, उसमा चाहिँ जिज्ञासा उत्सुकता जगाउँछ यो म्याथ ल्याबले होइन। अनि त्यसपछि चाहिँ अर्को के हुन्छ भने उसलाई चाहिँ क्रिएटिभ बनाउँछ होइन, उसलाई चाहिँ सृजनशील बनाउँछ, एउटा स्टुडेन्टलाई क्रिएटिभ बनाउँछ। र त्यसपछि उसलाई चाहिँ एउटा कोल्याबोरेसनमा, सहकार्यमा होइन काम गर्न सिकाउँछ होइन। र उसले चाहिँ नि एउटा इनोभेटिभ पनि बनाउँछ स्टुडेन्टलाई चाहिँ। त्यस कारण चाहिँ यसले चाहिँ यस्ता स्किलहरू स्टुडेन्टको यस्ता सिपहरू चाहिँ स्टुडेन्टमा चाहिँ नि विकास गर्न चाहिँ नि एउटा म्याथ ल्याबले चाहिँ हेल्प गर्छ, सिपी एप्रोचले हेल्प गर्छ। अब चाहिँ नि म्याथमेटिक्स ल्याब जुन छ, म्याथमेटिक्स ल्याब होइन, यो चाहिँ एउटा this is the philosophy of learning होइन, यो this is the philosophy of learning. अब र यो एउटा यो दर्शन हो क्या होइन। त्यस कारण चाहिँ नि हामीले चाहिँ नि अब यहाँ धेरै कुराहरू छ होइन। यो कुराहरू चाहिँ विद्यार्थीको ग्रोथको कुरा, माइन्डसेटको कुरा होइन, ट्रान्सफर म्याथमेटिक्स फ्रम होइन फियर सब्जेक्टको बाट चाहिँ एउटा चाहिँ नि यो हुन्छ नि के अरे भनौँ न एउटा चाहिँ एडभेन्चर अफ the discovery भनौँ न होइन, यो एउटा चाहिँ खोज अनुसन्धान तिरको लैजाने कुरा होइन, अनि सिपी एप्रोचका कुरा र त्यस्तै गरेर चाहिँ स्टिम इन्टिग्रेसनका कुरा है, यहाँ चाहिँ के अरे यस्ता कुराहरू धेरै हुन्छन्। त्यस कारण चाहिँ यो mathematics laboratory it's not just a lab, it's not just a place होइन। यो चाहिँ नि के हो त हाम्रो एउटा फिलोसफी हो होइन अफ लर्निङ भन्ने कुरालाई पनि बुझ्नुपर्छ। र यति भन्दै मैले चाहिँ नि आफ्ना दुईवटा शब्दहरू यहीँ राखेँ। त्यसको लागि चाहिँ नि यहाँहरूले अहिलेसम्म सुनिदिनु भएकोमा धन्यवाद। मैले फेरि पनि भन्छु, म्याथमेटिक्स ल्याब हुन जरुरी छ होइन, it's very important है। नेपालमा राम्रो राम्रो स्कुलहरू पनि छन्, यहाँ चाहिँ अब राम्रो राम्रो गरिराखेका पनि छन्। मैले अघि भने बसन्त सरहरूले राम्रो गरिराख्नु भएको छ होइन, सुभाष चन्द्र सरहरूले एक्सलेन्ट छ क्या उहाँको त झनै होइन, एकदमै राम्रो गरिराख्नु भएको छ। त्यस्तै गरेर म्याथको ल्याब हुनुपर्छ भनेर टिचरहरूलाई फेसिलिटेट गर्ने, वकालत गर्ने साथीहरू पनि हुनुहुन्छ, डायमन्ड सर अनि विश्वमणि सरहरू जस्ता साथीहरू पनि हुनुहुन्छ होइन। त्यस कारण हामीले पनि यो म्याथ ल्याब आफ्नो स्कुलमा राख्न जरुरी छ। अहिलेको पाठ्यक्रम अनुसार चाहिँ हामीले यो कुराहरू चाहिँ बुझ्न जरुरी छ, विद्यार्थीलाई सिकाउन जरुरी छ, गर्न जरुरी छ। त्यस कारण चाहिँ एउटा स्कुलमा चाहिँ नि म्याथ ल्याब हुनैपर्छ एज अ म्याथ टिचर म, र एउटा त्यसपछि अरू म्याथ साथीहरूले पढाउने साथीहरूलाई पनि होइन एउटा कन्टेन्ट मात्रै जानेर चाहिँ नि एउटा पोख्त भइँदैन होइन। अब चाहिँ नि त्यो म्याथमेटिक्समा युज हुने मेटेरियलहरूलाई राम्रोसँग युज गरेर क्लासरुममा ट्रान्सफर्म गर्न सक्नुपर्छ भन्ने कुराको चाहिँ नि मैले यहाँ कुरा गर्दै यहाँहरूमा यो कुरा मैले अवगत गराउँदै होइन, फेरि पनि म्याथमेटिक्सको यस्तै कुनै अरू सेसनहरू लिएर बाचा गर्दै यहाँहरूमाझबाट म बिदा हुन्छु। यहाँ अहिलेसम्म सुनिदिनु भएकोमा हस् धन्यवाद, हस् नमस्कार।